मार्केटले अन्तत 2700 को मनोवैज्ञानिक बिन्दुलाई चाहिँ क्रस गरेर माथि गएको छ। नमस्कार अनि स्वागत छ मेरो यो चाहिँ नेप्सेको अपडेट सम्बन्धी छोटो भिडियोमा। अनि सबैजनालाई बधाई पनि छ, किनभने 26.49 अङ्कले बढ्नु अनि त्यसपछि तपाईँले हेर्नुभयो भने टर्नओभर झन्डै 11 अर्बको टर्नओभर, यो भनेको अहिले यो केही दिन यताको सबैभन्दा राम्रो चाहिँ टर्नओभर हो। र अब टर्नओभर पनि यत्रो आउने अनि 26 अङ्कभन्दा माथिले बढ्ने, 2700 को मनोवैज्ञानिक बिन्दुलाई पनि पार गरेर जाने, यी सबै कुराहरू चाहिँ के हुन् त सेयर मार्केटका पोजिटिभ कुराहरू हुन्। यसले चाहिँ हामीलाई के देखाउँछ भने अब चाहिँ सेयर बजार अलिकति माथितिर त जान्छ नै जान्छ, तर चाँडै माथि जान्छ भन्ने सङ्केतहरू यी हुन्। अब हामीले हेरियो भने चाहिँ यहाँ के देखिन्छ भने 3 दिन त खुरुखुरु बढेको हो, तपाईँलाई त्यो थाहा छँदैछ होइन। हिजो अस्तिको दिन भनौँ न बुधबार रेड क्यान्डल भयो भनेर मलाई कमेन्ट लेख्नुभएको थियो, तर त्यो रेड क्यान्डल भए पनि त्यो दिन बढेकै हो। झन् अब हिजो त एकदमै राम्रो ग्रिन क्यान्डल सहित बढेको छ। अहिले हामी टेक्निकलमा चर्चा गर्छौँ। अब यसो हेर्दाखेरि यो बढाइ पनि अर्ग्यानिक हो, कुनै त्यसो चलखेल भएर कुनै एउटा दुईवटा हाई क्यापका कम्पनीको थोरै कारोबार चाहिँ सर्किट लेभलमा गराएर बढाएको अवस्था होइन। तपाईँले हेर्न सक्नुहुन्छ एउटा एनएमआइसी र क्रेस्ट यी दुईवटा चाहिँ अब भर्खरै खुलेका हुन्, यिनीहरू चाहिँ सर्किट लेभलमा कारोबार भए, अरू चाहिँ सबै नर्मल बढेको देखिन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ के लिन्छौँ त यो पोजिटिभ कुराहरू नै हो भनेर लिन्छौँ। अब हामी टेक्निकल चार्टमा गयौँ। म मोबाइलमा भएकोले गर्दा अलिकति यस्तो थोरै कम्प्लिकेटेड देखिरहेछ, तैपनि हामी यहाँ जाउँ। ल, बोलिङ्गर ब्यान्ड मैले हेरेँ। अब यहाँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्डमा चाहिँ मैले अस्तिदेखि भनेको थिएँ त्यो मिड लाइनलाई क्रस गरेर माथि गएपछि चाहिँ हामी सामान्य बाई स्टार्ट गर्छौँ भनेको थिएँ। फेरि अब अहिले चाहिँ अप्पर लाइनलाई पनि क्रस गरेको थियो डे टाइममा चाहिँ, तर पछि चाहिँ सेलिङको प्रेसर आएर अलिकति घट्यो। अब यसमा चाहिँ कस्तो हुन्छ भने कति मान्छेले चाहिँ यो बोलिङ्गर ब्यान्डको जुन अप्पर लाइन छ यसलाई चाहिँ स्ट्रङ रेसिस्टेन्सको रूपमा लिन्छन्, जसले गर्दाखेरि चाहिँ यहाँ छोयो भनेपछि अब चाहिँ सेल गर्नुपर्छ भनेर चाहिँ हतार हतार सेल गर्न आएको पनि अवस्था हुनसक्छ यो हेर्दाखेरि। र अब अलिकति यो क्यान्डलमा चाहिँ विक माथि लामो बनेको हुनाले यसलाई रिजेक्सनको सङ्केत कतै अब अर्को हप्ता नेप्से खुल्दाखेरि अथवा आइतबार नेप्से खुल्दाखेरि कतै घट्ने त होइन भन्ने मान्छेलाई डर पनि हुनसक्छ। तर अब हामीले यसको लागि यतिले मात्रै त्यसरी लिनु हुँदैन, किनभने यो जसरी यहाँ मोमेन्टम बढ्ने तरिकाले आएको छ यो भनेको चाहिँ बढ्ने नै भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आरएसआई पनि हेरौँ। आरएसआई हेऱ्यो भने झन्डै 56मा पुगेको छ। हेर्नुहोस्, अब मैले भनिहाल्छु 50भन्दा माथि भएपछि मेरो लागि चाहिँ बाई स्टार्ट हुन्छ भनेकै थिएँ। र अब झन् साह्रो अब यो 55भन्दा माथि झन्डै 56मा पुग्नु भनेको त मेरो लागि चाहिँ आरएसआईले बाई सिग्नल दिएको हो। अब अर्को हामीले हेर्छौँ एमएसिडी, मैले हेर्ने यति नै हुन्, धेरै हेर्ने। एमएसिडीमा हेऱ्यो भने एमएसिडीमा त बाई सिग्नलै छ, हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम डार्क हुँदै गएको छ, त्यसको साइज पनि बढ्दै गएको छ र लाइनहरूले चाहिँ माथितिर देखाउँदैछन्। ग्याप बढ्दै गएपछि अब यो चाहिँ पोजिटिभ हो। अब यसरी हेर्दाखेरि चाहिँ बाई गर्नको लागि चाहिँ राम्रो नै पोइन्ट आएको भन्ने बुझ्न सकिन्छ। अब फुल बाई गर्ने हो त भन्ने चाहिँ होइन, किनभने पैसा चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँलाई म देखाउँछु, जस्तो यो जुन चार्टमा छ, मलाई हेर्न अलिक अप्ठ्यारो भइरहेछ, 2735, 2735 अथवा अब यही हो 30भन्दा माथि 35सम्मको लाइनमा चाहिँ थोरै अलि हामीले हिचकिचाउनी पर्ने जस्तो चार्टले देखाउँछ। र त्यो 2733भन्दा माथि अथवा 2735भन्दा माथि गएपछि हामी निस्पिक्री बाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ चार्टको आधारमा देखिन्छ। तर अहिले पनि म चाहिँ भन्छु बाई गर्ने अवस्था हो, किनकि भोल्युमसहित यत्रो दिएको, भोल्युमसहित यो ग्रिन क्यान्डल दिएको र यो अप ट्रेन्डमा गएको, एमएसिडी, आरएसआई, बोलिङ्गर ब्यान्ड सबैमा बाई सिग्नल मेरो लागि चाहिँ आइसकेको हुनाले बाई गर्न सक्छौँ मैले भन्छु। र तपाईँले यस्तै इन्डिभिजुअल स्टकको पनि हेर्न सक्नुहुन्छ, अनि मात्रै बाई गर्ने हो। नेप्सेको मात्रै हेर्दाखेरि चाहिँ त्यो एभरेज भएको हुने हुनाले कुनै स्टकको चाहिँ बाई या सेल सिग्नल तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ सेल गर्ने बेला भएको हो भनेर पनि सोध्नु भएको रहेछ। अब सेल गर्न चाहिँ कस्तो छ भने यदि तपाईँको प्रोफिटमा गएको छ भने, किन यता तलतिर किन्नुभएको त प्रोफिट आइसक्यो नि त, प्रोफिटमा आइसकेको छ 10%भन्दा माथि भने सेल गर्न सक्नुहुन्छ, किनभने अर्को एउटा सस्तो स्टक किन्न तपाईँलाई पैसा हुन्छ। आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला। Happy trading and happy investing.